संघीयताको बारेमा मेरो कुरा के छ भने संघीयतालाई अहिले फेरि खारेज गर्नुपर्छ भन्ने होइन। मैले अघि नै भनिसकेँ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने। किनभने मैले एउटा कुरा भन्ने गरेको छु, हेर्नुहोस्, यो संविधान भनेको केही पिलरहरूमा उभिएको छ। लोकतन्त्र यसको एउटा पिलर हो, गणतन्त्र यसको अर्को पिलर हो, संघीयता यसको तेस्रो पिलर हो, समावेशिता यसको चौथो पिलर हो। तपाईँले एउटा पिलर तानिदिनु भयो, झिकिदिनु भयो भने त्यो घर ढल्छ। यो संविधान संघीयताको फ्रेममा बनेको छ। यसका प्रत्येक धारा संघीयतासँग जोडिएका छन्। तपाईँले संघीयता खारेज गर्ने भनेको संविधान दोस्रोचोटि लेख्नुपर्छ, अर्को संविधान बनाउनुपर्छ, त्यतातिर जानुहुन्न। बरु संघीयता राम्रै व्यवस्था हो भन्नका लागि यसलाई ठिक ढङ्गले अगाडि बढाउँ, त्यसका लागि अस्थिरता समाप्त गरौँ। जे कारणले अस्थिरता भइरहेछ, संविधानका कारणले हो भने संविधानमा संशोधन गरौँ। यदि हाम्रा बानी व्यवहारका कारणले हो भने हामी आफ्ना बानी व्यवहार बदलौँ। तर अहिले संघीयता फेर्ने होइन, हाम्रो व्यवहार फेर्ने हो, संविधानमा परिमार्जन गर्ने।